पनि पोत्यो बजै ढिकी पनि कुटन, मलाई साह्रै भोक लाग्छ भट्ट कुटन, मलाई साह्रै भोक लाग्छ भट्ट कुटन।
साथीहरू, जबसम्म विष्णु माझी दिदीको गीत घन्किँदैन तबसम्म चाहिँ तीज लागे जस्तो लाग्दैन। अनि फेरि खोद्द फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा, यो गीत नबजेसम्म दसैँ आए जस्तो लाग्दैन। यस्तो मलाई मात्रै हुन्छ कि सबैलाई हुन्छ साथी? फेरि 2082 सालको लागि चाहिँ विष्णु माझी दिदीको नयाँ तीज गीत आउँदैछ। तिमीले गाउँदा तीज लाग्छ, तिमीले गाउँदा दसैँ लाग्छ। 2082 सालको विष्णु माझी दिदीको तीज गीत कस्तो आउला त? तपाईँ हामी सबै पर्खाइमा छौँ होइन त साथीहरू? पोहोर परारको जसरी यो सालको तीजलाई पनि एकदमै धमाकेदार बनाउनको लागि विष्णु माझीले ल्याउँदैछन् एकदमै हिट गीत, जसले चाहिँ गाउँ सहर चारैतिर चाहिँ रमझम छाउनेछ। साथीहरू, विष्णु माझी दिदीको बारेमा चाहिँ भनिरहनु त पर्दैन होला। 2082 सालको विष्णु माझी दिदीको नयाँ तीज गीतको पर्खाइमा को को हुनुहुन्छ साथीहरू तल कमेन्ट गर्नुहोला। साथै नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल क्रिस गौतमलाई पनि सब्सक्राइब गरिदिनु होला है त।